तर सुदन गुरुङ को भन्ने त हामीलाई थाहा थिएन। जस्तै September 8 was plan very धेरै अगाडि, धेरै अगाडि प्लान गरेको थियो। त्यो पनि जस्तै भ्रष्टाचारको एउटा लेभल हुन्छ होइन। अब उनीहरूको बच्चा चाहिँ पुरा रमाइलो गर्ने, किनभने म त जेनजी आन्दोलनमा म 23 गते 24 गते 2 दिनै म गएको मान्छे दाइ।
दुर्गा प्रसाद
अड्डामा बोलाइयो, किन बोलाइयो? पहिला कुरा त्यो क्वेसन मार्कवाला कुरा हो क्या, कसरी पत्यायो सुदन गुरुङलाई नै किन पत्यायो? जब कि दाइ सडकमा बसिराख्दाखेरि यो हाम्रो अहिले रासोपामा जति पनि हाम्रा साथीभाइहरू गएको छन् नि, नराम्रो भनेको होइन कि उनीहरू पहिला यही जेनजी आन्दोलन भनेर यति लडे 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 लास्टमा पदको लोभले मान्छे गइरहेछन् अगाडि भन्न खोजेको मैले क्या। हाम्रो प्लान, हाम्रो जुन जति पनि प्लानिङ प्लटिङ छ त्यसमा चाहिँ के भन्छ त्यो चाहिँ खेर जान्छ भन्ने हिसाबले हामीलाई नछिर्न दिएको त। उनीहरूसँग हतियार थियो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ जीएनजी अभियन्ता नर्गिस थापा। स्वागत छ, नमस्कार।
धन्यवाद हजुर।
यति बेला तपाईँहरूले ठुलो विद्रोह गरे पश्चात देश अन्यलको अवस्थामा थियो, निर्वाचन हुन्छ कि हुँदैन भनेर धेरै नेपाली जनमानसमा भ्रम थियो।
हजुर।
त्यो भ्रमलाई चिर्दै सुशीला कार्कीको नेतृत्वको सरकारले चुनाव सम्पन्न गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग प्रत्यक्ष र समानुपातिक गरेर 182 सिट ल्याउने अवस्था देखिएको छ। अन्तिम मत परिणाम निर्वाचन आयोगले घोषणा नगरे पनि सिट आकलन भइसकेको छ। 2/3 ल्याउन सकेन राष्ट्रिय स्वतन्त्र पार्टीले। अब बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। तपाईँहरूको माग पनि थियो जेनजी आन्दोलन सफल हुँदै गर्दाखेरि बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्ने।
हजुर।
अब के आशा राख्नु भएको छ तपाईँहरूले बालेन शाहबाट?
फर the first thing चाहिँ होइन, मैले चाहिँ देखेको के भन्दाखेरि यदि निस्वार्थ भावनाले एउटा देशको हितमा काम गर्ने हो भने चाहिँ होइन, तपाईँ कति पिरियडको लागि प्रधानमन्त्री हुनुहुँदैछ भन्ने कुरा म्याटर गर्दैन है। एउटा देशको हित चाहने व्यक्तिले त्यो कुरा चाहिँ म्याटर गर्दैन। मेरो व्यक्तित्व, मेरो पर्सनल थिङ्किङमा चाहिँ मलाई चाहिँ त्यो लाग्छ होइन। बालेन शाहले यदि हाम्रो हितको लागि, हाम्रो जुन जेनजी प्रोटेस्टपछि जुन हाम्रो 78 जनाको एउटा भनौँ न होइन, 78 जना हामीले गुमाउनु पर्यो होइन, 2500 चान्चुन हाम्रो घाइतेहरू हुनुहुन्छ होइन। यदि उहाँले चाहनुभएको भए उहाँ त्यति बेला एउटा अन्तरिम सरकार बन्दै आउँदा गर्दाखेरि नै उहाँ प्रधानमन्त्री सायद भइदिनु भएको भए अलिकति मेरो लागि चाहिँ पर्सनल्ली एउटा आशाको किरण सायद जाग्थ्यो होला होइन। तर it's never to late भन्ने एउटा अर्को भनाइ पनि छ होइन। उहाँले अब 5 वर्ष म काम गर्छु भन्नुभयो, सायद उहाँले अब एउटा क्यालकुलेसन गर्नुभएको होला होइन, 5-6 महिनाको टाइम पिरियडमा मैले काम गरेर मैले मान्छेलाई, जनतालाई मैले प्रुभ गर्न सक्दिनँ भन्ने उहाँलाई मेबी त्यो फिल भएर पनि होला। उहाँले चाहिँ 5 वर्षको नै एउटा प्रधानमन्त्री भएर म आफ्नो काम गर्छु भन्ने आफ्नो सोच राख्नु भएको भएर होला होइन। अब मेरो अहिलेको सिनारीमा चाहिँ के छ भन्दाखेरि जस्तै उहाँहरूलाई एउटा अमेरिकन एजेन्ट भनेर जुन ट्यागहरू लाग्दै जाँदै गर्दाखेरि होइन, त्यो कुरा कस्तो छ नि, फर मी मैले प्रुफ पाएर मैले बोलेको शब्दहरू होइन। यो जुन एउटा हुइम जसरी रासोपाको हुइम चले जस्तै गरेर बालेन शाह, सुदन गुरुङहरू एउटा अमेरिकन एजेन्ट हो भन्ने पनि एउटा हुइम चलेको भएर हामीले पनि त्यही बोली बोल्दै गर्दाखेरि म यो समयमा चाहिँ म आफू गलत ठहरिन चाहन्छु पहिला कुरा चाहिँ होइन। किनभने म गलत ठहरिएँ भने बालेन शाहज्यूले तपाईँको देशलाई निकास दिनुहुन्छ, एउटा असल नेतृत्व बनेर होइन उहाँले निकास दिनुहुन्छ भन्ने कुरा प्रुभ हुन्छ नि त। अनि देशको निकास हुनु भनेको म गलत भएर पनि, म गलत हुँदा हुँदै बालेन शाहज्यू करेक्ट हुँदै गर्दाखेरि देशको निकास हुनु भनेको हाम्रो लागि त धेरै राम्रो कुरा हो नि त। हो त्यही हो, मैले अब बालेन शाहज्यूबाट हामीहरू सबैले धेरै आश गरेको छौँ होइन। अब काहीँ न काहीँ उहाँबाट अलिकति आश मरेको पनि छ। एज I said पहिला पनि मैले भनिहालेँ होइन यो विषयमा कस्तो भन्दाखेरि जस्तै यदि ममा देश बनाउने हुटुटी छ भने नि मलाई तपाईँको 5 वर्षीय प्रधानमन्त्री चाहिन्छ भन्ने पनि छैन। त्यो हुटुटी हामी जेन्जीमा पनि कति जेन्जीहरूमा छ र आजको दिनसम्म सडकमा हामी लड्दै पनि आयौँ। आजको दिन भन्नाले यो चुनावभन्दा केही दिन अगाडिसम्म पनि हामी सडकमै थियौँ होइन। पहिला निकास हुनुपर्छ अनि बल्ल निर्वाचन भनेर हामी त्यसरी अगाडि बढ्दै गएको थियौँ होइन। तर अब हामी केही एउटा certain short amount of people होइन, थोरै मासले बोल्दैमा अब त्यो कुरा हामीले स्टप गर्न सकेनौँ। चुनाव भयो, it's okay, चुनाव हुनै पर्ने थियो। अहिले 82मा भए पनि तपाईँको 84मा भए पनि चुनाव हुनै पर्ने कुरा थियो होइन। देशलाई एउटा चेन्जेस चाहिएको नै थियो होइन। अब रासोपाको कुरा गर्दै जाँदाखेरि रासोपाको जुन अब सबै युवा शक्तिहरू एक ठाउँमा भेला हुँदै गर्दाखेरि होइन, तपाईँको अब युवा शक्ति भनेको कस्तो हुन्छ नि, अहिलेको जेनेरेसनको थिङ्किङ पिओभी नै डिफ्रेन्ट हुन्छ, जुन पुरानो पुरानो जमानाको मान्छेभन्दा धेरै फरक हुन्छ। अहिलेको सिचुएसन, अहिलेको सिनारो अनुसार उहाँहरू ढलपल गर्न सक्नुहुन्छ होइन। त्यसमा ढलेर आफ्नो कर्तव्य के हो भनेर बुझेर त्यही अनुसार काम गर्न सक्नुहुन्छ। So let's hope for the best भन्ने एउटा त्यसमै भन्छु म हजुर।
सो तपाईँहरूले जुन एजेन्डाहरू उठाएर जीएनजी प्रोटेस्ट गर्नुभयो, त्यो एजेन्डाहरू चाहिँ अहिलेसम्म संस्थागत हुन सकेको छैन।
हजुर। छैन सर।
सुशीला कार्की नेतृत्वको सरकारले पनि त्यसमा ध्यान दिएको देखिएन। तपाईँहरू पटक पटक चाहिँ तपाईँहरूका ज्ञापन पत्रहरू लिएर खबरदारी गर्दै प्रधानमन्त्री कार्यालयसम्म जानुभयो।
हजुर।
र बालेन शाहबाट चाहिँ तपाईँहरूका जुन एजेन्डाहरू थिए तिनीहरूलाई संस्थागत हुन्छन् भन्ने आशा राख्नु भएको छ?
अब यस्तो छ, जस्तै मैले अघि नै पनि भनिहालेँ, जुन बालेन शाहको एउटा अमेरिकन एजेन्टवाला कुरा आउँदा यही कुरामा जोड्दै जाँदाखेरि होइन, अब यो कुरा सत्य हो होइन त्यो समयले बताउँछ होइन। अब कस्तो छ भन्दाखेरि बालेन शाहज्यूको मैले देखेको अनुसार चाहिँ बालेन शाहज्यूबाट यो एभ्रिथिङ एउटा प्रि प्लान्डै भन्छु क्या म। यो Gen Z protest was pre planned होइन। जेनजी प्रोटेस्ट पनि एउटा कस्तो भने मिराज ढुङ्गानाले आह्वान गरेको भरमा मात्रै भएको प्रोटेस्ट होइन होइन। देशभरिको त्यत्रो जनता कि तपाईँको जेनजी उमेर समुदायकै धेरै व्यक्तिहरू सडकमा झरेका थिए 23 गते, 24 गते त होल नेपालै झरेको जस्तै भयो। तपाईँको आमा बुवा जसको बच्चा बच्चीलाई गोली लाग्यो होइन, उहाँहरू सबै आउनुभयो, एउटा परिवार सबैजना आउनुभयो होइन, सडकमा उत्रिनु भयो। तर 23 गते चाहिँ जुन हुँदै गर्दाखेरि यो चाहिँ अब मैले अघि पनि भनिहालेँ, जुन अब कस्तो भने यो एउटा प्रि प्लान्ड अगाडिदेखि नै सेप्टेम्बर 8 वाज प्लान्ड भन्ने कुराहरू थियो होइन। अब त्यो हुँदै गर्दाखेरि जुन अन्तरिम सरकार बनाइयो नि, त्यो अन्तरिम सरकार बनाउनुको पनि पछाडि धेरै रिजनिङहरू छ जस्तो मलाई लाग्छ होइन। त्यो रिजनिङ भनेको चाहिँ अहिलेको अन्तरिम सरकारले अलिकति राम्रो गरेन होइन, अनि त्यसपछि जनताहरू रिसाउँदै जान्छन् यही कुरामा होइन। रिसाउँदै जाँदा गर्दाखेरि अनि यही कुराको चाहिँ एउटा स्ट्रङ पिओभी बनाएर, एउटा स्ट्रङ पोइन्ट बनाएर चाहिँ अनि म प्रधानमन्त्री हुँदै गर्दाखेरि मैले यो कामहरूमा वर्कआउट गर्न सक्छु र मैले जनतालाई प्रुभ गर्छु भनेर तपाईँको कस्तो भन्दाखेरि हिरो दुई हिसाबले बनिन्छ होइन, एउटा प्रिप्लान गरेर पनि बन्न सकिन्छ, अर्को आफै हुने व्यक्तिहरू पनि हुन्छ क्या, दुई काइन्ड अफ हिरो हुन सकिन्छ। सो यो चाहिँ प्लान्ड हिरो बन्न खोजेको जस्तो मैले चाहिँ महसुस गरेँ।
त्यसो भने जेएनजीको नजरमा बालेन शाह हिरो बन्नका लागि के गर्नुपर्छ?
उहाँले जेनजीको नजरमा हिरो बन्नको लागि चाहे उहाँ अमेरिकन एजेन्ट होस् होइन, चाहे उहाँ रको मान्छे होस्, चाहे उहाँ युरोपियन एजेन्ट होस्, जेसुकै होस् होइन, चाहे उहाँहरूले यो सेप्टेम्बर 8 प्लान्टै गरेको होस् होइन, हरेक गर्दै जाँदाखेरि पनि यदि अहिलेको लागि सबैभन्दा ठुलो न्याय भनेको चाहिँ मलाई लागेको चाहिँ जस्तै अब रिसेन्ट पिरियडमा हाम्रो चाहिँ जेनजी आन्दोलन भयो होइन, जेनजी आन्दोलनमा शहीदहरू हुनुभयो। अब शहीदहरूले न्याय पायो त भन्दाखेरि छैन नि त, घाइतेहरूले न्याय पायो त छैन नि त होइन। हाम्रो साथीहरू यस्तो छन् कि जसको आधी एउटाको हातै छैन होइन, कसैको खुट्टै छैन होइन, माइनर घाइतेदेखि लिएर मेजर घाइतेहरूसम्म हुनुहुन्छ नि त। अब माइनर घाइतेले तपाईँको कस्तो भन्दाखेरि उहाँहरूले काहीँ जब अप्लाई गर्न जानुभयो भने होइन, जब अप्लाईहरू गर्न जाँदाखेरि अब उहाँहरूले काम पाउन सक्नु होला के, तर एउटा हातै नभएको व्यक्ति, एउटा खुट्टै नभएको व्यक्तिको लागि होइन नेपालमा रोजगारी पाउनको लागि कति गाह्रो छ भन्ने कुरा तपाईँ हामीले बुझेकै कुरा हो क्या। इभन मेरो हात खुट्टा हुँदा म घाइते नहुँदाखेरि पनि म कहीँ जब अप्लाईको लागि गएँ भने हाम्रो नेपालमा अब भनौँ न डिमान्डिङहरू धेरै हुन्छ होइन, धेरै कुराको डिमान्डिङहरू हुन्छ। अनि त्यसपछि तपाईँको अब मानौँ न अब हामी जेनजीको प्रायः अब भनौँ न हामी अलिक डिसिप्लिन नहुँदै गयौँ भने हाम्रो अब डिसिप्लिनमा पनि हामीलाई जज गरेर ए तिम्रो त डिसिप्लिन छैन, you are not capable for this job भन्ने खालको एउटा सिनारीहरू क्रिएट भइरहेको हुन्छ। भनेपछि एउटा हात र खुट्टा नभएको व्यक्तिलाई काहीँ रोजगारी पाउन भनेको एकदम गाह्रो कुरा हो नि त होइन। अब कस्तो भने दीर्घकालीन उनीहरूको एउटा भविष्यको लागि चाहिँ दीर्घकालीन सुनिश्चित चाहिँ गरिदिनु पऱ्यो क्या बालेन शाहले, जुन घाइते छन् नि, अब शहीद त जाने गइसके होइन, उनीहरूको आमा बाउलाई पनि कति होलान् होइन। अब कति पेरेन्ट्सहरू सिङ्गल चाइल्डवाला पनि हुनुहुन्थ्यो होला होइन, जसको एक्लो छोरा एक्लो छोरी भएको व्यक्तिहरू पनि हुनुहुन्थ्यो होइन। अब उहाँहरूको बुढेसकालको सहारै खोसेर गयो भनेपछि उहाँहरूलाई के गर्न सकिन्छ, उहाँहरूको लाइफ बेटर गर्नलाई कस्तो कुराहरू गर्न सकिन्छ भन्ने कुराहरूमा बालेन शाहले वर्क गर्नुभयो भने that's far better होइन। अनि अर्को भनेको अब जस्तै अहिले तपाईँको रेप केस एउटा आइरहेको छ, इनिसा बिके होइन, उसको रेप केस आउँदै गर्दाखेरि तपाईँ हामीले देखिरहेको कुरा हो, निर्मला पन्तदेखि लिएर धेरै धेरै महिलाहरू रेप भए, बलात्कृत भए होइन। त्यसपछि न्याय कहाँ पाए त? पाएको छन्? छैनन् नि त, उनीहरूले न्याय पाएको छैनन्। अब जस्तै अहिले यही मैले इनिसा बहिनीको कुरा गर्दै जाँदाखेरि इनिसा बहिनीको जुन के भन्छ तपाईँको दोषीहरू छन्, इनिसा बहिनीको यो केसमा जुन दोषीहरू छन् उनीहरूलाई बचाउनको लागि नाबालिग भनेर प्रुभ गर्न खोजिराखिएको छ होइन। अब त्यो प्रुभ गर्न खोजिराखिएको होस् चाहे होइन, या फिर उनीहरू नाबालिग नै होस् होइन, क्राइम अटेम्प गर्ने बेलामा चाहिँ उनीहरू नाबालिग भएनन्, अनि त्यो क्राइमको पनिस दिने बेलामा चाहिँ उनीहरू नाबालिग कसरी भन्ने कुरा पनि यो कुराको पनि चेन्जेसहरू उहाँले ल्याउनु पर्यो। र हरेक गल्तीको लेभल वाइज त्यही अनुसारको एउटा पनिसमेन्ट पनि हुनु पर्यो, बालेन शाहले त्यो गर्नु पर्यो होइन। अब पुरानो दलीय व्यवस्थाहरूले गरेनन् होइन, we do agree with the fact, पुरानो दलीय व्यवस्थाहरूले गरेको होइन, त्यो हामीले मान्छौँ होइन। तर हामी युवा हुँदै गर्दाखेरि जस्तै अब बालेन शाहज्यू पनि युवा हो, म पनि युवा हो, हामी सबैले प्लेटफर्म पनि त पाएको छैन नि त यो कुराको भोइस रेज गर्नको लागि हामी सबैले प्लेटफर्म पाएको छैन। हामी सबै त्यति भनौँ न अब त्यति रिच फ्यामिली पनि बिलङ गर्दैनौँ कि ल ठिक छ समाजसेवामा मलाई जेसुकै होस् म एक्लै गएर भए पनि यो न्यायको लागि लड्दै हिँड्छु भन्दा पनि पनि पोसिबिलिटी हुँदैन रहेछ, एउटा सङ्गठन हुनै पर्दो रहेछ, तपाईँ स्ट्रङली आफ्नो भोइसलाई माथि पुर्याउनको लागि एउटा सङ्गठन हुनै पर्दो रहेछ भन्ने कुरा त हामीले जस्तै अब माइती घरमा जुन जेनजी प्रोटेस्ट पछि पनि हामीले लगातार अब प्रोटेस्टहरू गर्दै जाँदाखेरि त्यहाँ हामीले देख्यौँ नि त, बुझ्यौँ नि त, 50-60 जनाको एउटा मासले पनि हामीले खास गर्न केही सकेनौँ भन्ने कुराहरू देख्यौँ नि त। हो, यस्तो कुराहरूमा चाहिँ हरेक गल्तीको जुन यो क्राइमहरू जति पनि जस्तै भ्रष्टाचारको एउटा लेभल हुन्छ होइन, अब उहाँहरूलाई के कारवाही गर्ने भन्ने होला होइन, अब तपाईँको जस्तै चोरी चटारी गर्नेहरूको होला छुट्टै खालको होइन, अब त्यसपछि यही बलात्कार गर्नेहरूको भनौँ न होइन, यिनीहरूको केसमा चाहिँ बालेन शाहले स्ट्रङली एउटा नियम बनाइदिनु पर्यो, नियम कानुन बनाउनु पर्यो। अनि अर्को भनेको चाहिँ हाम्रो ब्युरोक्रेसीमै खोट छ भन्ने कुरा हामीले यो सडकमा बस्दै गर्दाखेरि बुझ्यौँ क्या। अब ब्युरोक्रेसी भन्ने कति कुरा कति मान्छेहरूलाई थाहा हुँदैन होइन। अब यो भनेको चाहिँ सरकारी कर्मचारी भन्छौँ क्या हामी चाहिँ, कर्मचारी होइन, सरकारी कर्मचारी भन्ने जुन लोवर लेभलमा बसेर एउटा सरकारी काम हरेक सरकारी पाटाहरूमा बसेर काम गर्नुहुन्छ होइन। अनि जस्तै अब तपाईँको डकुमेन्टेसनको काम गर्न जाँदाखेरि मैले टेबल मुनिबाट पैसा दियो, मेरो काम एकैछिनमा हुन्छ, तर एउटा कोही गरिब मान्छे हुन्छ जसले पैसा अफर गर्न सक्दैन होइन, ऊ घन्टौँ घन्टौँ लाइन बस्दाखेरि पनि उसको पालो आइरहेको हुँदैन होइन। त्यस्तो कुराहरूलाई एउटा ऊ गर्नु पर्यो, चेन्जेस भनेको ब्युरोक्रेसीमै एउटा चेन्जेस ल्याउनु पर्यो अब होइन। अनि अब हामी लड्दै गर्दाखेरि जस्तै यो पुलिसहरूले भनौँ न, अब यो डेमोक्रेसीमा त हामीलाई बोल्ने हक छ भनेर भन्यो होइन, तर न्यायको लागि बोल्दै जाँदाखेरि अब अन्तरिम सरकार पनि बालेन सरकारको हुनुहुन्थ्यो कि कसको हुनुहुन्थ्यो, we don't know that होइन, तर बट स्टिल हामी त न्यायको लागि सडकमा उभिरहेको थियौँ नि त, हामीले गलत चिजको माग त गरेका थिएनौँ नि त होइन। अब कोही दोषीलाई छोडिदियो भनेर हामीले माग गरेको त होइन नि त, हामीले त दोषीलाई पक्रिनै भने हो, त्यो शहीद र घाइतेलाई के अरे एउटा न्याय हुनुपर्छ भनेर बोलेको हो। अनि पहिला त्यो कुराको निकास नभइकन हामीले निर्वाचन हुनु हुँदैन भनेर हामीले बोल्दै गर्दाखेरि हामीलाई झ्याप झ्याप समातेर लगियो क्या, चौकीमा चौकी चौकीमा लिएर गइयो नि त। त्यो गलत हो क्या, त्यो एकदम धेरै गलत हो क्या। र त्यो गलत हुँदै गर्दाखेरि अब यो गलतलाई कसरी सुधार्ने भन्ने कुरामा बालेन शाहज्यूले चाहिँ वर्क गर्नु पर्यो क्या यस्तो कुराहरूमा।
तपाईँहरूको माग चाहिँ के त? अहिलेको संविधानले काम गर्दैन, संविधानै परिवर्तन गर्नुपर्छ अब बालेन शाहले शक्तिशाली सरकार बनाइसके पछाडि भन्ने हो।
संविधान कुनै अब पुरै उ गर्नुपर्छ भन्दा पनि, तपाईँको संविधान पुनर्लेखन गर्नुपर्छ भन्दा पनि होइन, जुन फिल्टरेसन भनेर भन्छौँ नि हामीले, कतिवटा कुराहरू सही हुन्छ त्यो कुराहरू राख्ने होइन, कतिवटा कुराहरू गलत हुन्छ त्यो कुरालाई फिल्टर गरेर नयाँ कुराहरू एड गर्न सकिन्छ। जस्तै मैले अघि पनि भनिहालेँ, हामी यङ जेनेरेसन हो, हाम्रो क्रिएटिभ माइन्डसेट हुन्छ, हामीले अब अहिलेको जेनेरेसन अनुसार हाम्रो लागि कस्तो, हामीले एउटा नेपाल चाहिँ कस्तो सोच्दा ठिक होला होइन, नेपाललाई कस्तो वेमा लिएर जाँदा ठिक होला भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ बालेन शाहज्यू मात्रै होइन, अहिले हामीले बालेनज्यूको मात्रै कुरा गरेको थियौँ, रासोपामा प्रायः सबै युथहरू नै होइसिन्छ, उहाँहरू सबै एकजुट एउटा ठाउँमा आएर होइन त्यसमा वर्क गर्नुभयो भने धेरै बेटर हुन्छ भन्ने कुरा
तर राजसभाले जुन मत ल्याएको छ 51 लाखभन्दा माथि, 51.5 लाखभन्दा माथि मत ल्याएको छ, त्यो त एउटा बालेन शाहको अनुहार अनि बालेन शाह अब देशको प्रधानमन्त्री बन्दैछन् भनेर पनि युवाहरूले दिएको मत हो भनेर भनिन्छ नि।
हो। हो, होइन, यस्तो छ तपाईँको कस्तो भयो भन्दाखेरि जस्तै बालेन शाह जुन मेयर बन्ने टाइम थियो नि, त्यो टाइम पिरियडमा हामी जति पनि यङ जेनेरेसनले बालेन शाहलाई चिनेको थियौँ भनेको उहाँ इन्जिनियर भएर चिनेको थिएनौँ क्या, उहाँ एज अ ऱ्यापर चिनेको थियौँ क्या हामीले होइन त, एउटा ऱ्यापर भएर चिनेको थियौँ। अनि अब कस्तो भन्दाखेरि अब अफकोर्स एउटा हाम्रो उमेर समुदायले अथवा मभन्दा ठुलो सानो उमेर समुदायले ऱ्याप जस्तो गीतहरू भनेको हामीले नमन पराउने भनेको एकदम रियरली नै त्यो कुरा पोसिबिलिटिज हुन्छ होइन, अब म्याक्सिमम् मान्छेले मन पराउँछ। र मेयर हुँदै गर्दाखेरि I have to accept the fact कि होइन, जुन मैले उहाँलाई अमेरिकन एजेन्टको एउटा ट्याग लाउँदै जाँदाखेरि पनि नि मेयर हुँदै जाँदाखेरि उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ क्या। त्यहाँ उहाँलाई खोट लगाउनु पर्ने एउटा पनि मैले पाटो चाहिँ मैले पनि भेटेको छुइनँ है। जुन मेयरको समयमा उहाँले गर्नुभएको कामहरूमा उहाँलाई खोट लगाउने केही पनि एउटा भनौँ न कहीँ पनि एउटा पनि दाग देखिएको छैन होइन। अनि मेयरको रूपमा उहाँले काम गर्दै गएपछि अफकोर्स एउटा व्यक्ति जसले काम गरिराखेको छ देख्दा देख्दै होइन, उहाँलाई प्रधानमन्त्रीको ठाउँमा भएको त हामी हर कोहीले देख्न चाहन्छौँ क्या, चाहन्छौँ। तर यही कुरामा मैले अर्को एउटा कुरा के एड गरेँ भन्दाखेरि व्यक्तिको अनुहार मात्रै हेरेर देश बन्दैन भन्ने कुरा मैले अस्ति नै मेरो एउटा इन्टरभ्यूमा बोलेको पनि थिएँ होइन।
त्यसो भने भनिदिनुहोस् न त, बालेन शाह कति राष्ट्रवादी जस्तो लाग्छ तपाईँलाई?
राष्ट्रवादी, उहाँ राष्ट्रवादी भन्न मैले अघि भने जस्तै अमेरिकन एजेन्ट हो उहाँ, यदि होइन उहाँले विदेशको बाहिरको मान्छेको कुरा सुनेर यदि यो सबै एक्सन लाउन मिल्दैन, एक्ज्याक्टली होइन, म रङ प्रुभ होस् भन्ने कुरा मैले बोली पनि सकेको छु होइन।
होइन, प्रमाणित नभई आरोप लाउनु त मिल्दैन यो।
तर यदि त्यो साँचो, यो कुरा साँचो चाहिँ कसरी फिल भइरहेछ भने मैले जस्तै अघि नै पनि भनेँ क्या, यदि देश राष्ट्रप्रेमी भइदिएको भए होइन, उहाँले 5 वर्षीय प्रधानमन्त्रीको लागि कुरेर बस्नुहुन्न थियो जस्तो लाग्छ क्या मलाई।
मैले भन्न खोज्नु भएको बुझ्नुभयो नि होइन? उहाँले 5 वर्षीय होइन प्रधानमन्त्रीको समय मैले कहिले पाउँछु भनेर कुरेर बस्नुहुन्न थियो। जुन बेला जेनजी मोमेन्ट भयो त्यसपछि अन्तरिम सरकार बनाउने बेलामै देशप्रेमी यस्तो हो नि त, मैले अघि नै पनि भनिहालेँ 5-6 महिनामै होइन।
तर उहाँलाई देश बनाउनु थियो कि अन्तरिम सरकारले देश बनाउन सक्दैन भन्ने उहाँलाई थाहा थियो?
होइन न, यस्तो हो, उहाँलाई थाहा थियो भनेर हजुर हजुर,
उहाँले देश बनाउन चाहनुहुन्थ्यो नि त। उहाँले भन्नुभएको छ त म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर।
अब हाँसेको होइन, यस्तो हो, कस्तो हुन्छ भन्दाखेरि तपाईँको मैले अघि नै पनि भनिहालेँ होइन, 5-6 महिनामा पनि यदि म त्यो ठाउँमा पुग्ने हो भने दाइ होइन, म त्यो ठाउँमा पुग्ने हो भने तपाईँको मैले पनि काम गरेर देखाउन सक्थेँ क्या। यदि मलाई देशप्रति माया छ, मलाई देशलाई निकास दिनको लागि त्यो हुटहुटी छ भने नि 5-6 महिनाको टाइम पिरियडमा पनि हो म सक्सेसफुल हुँदिनँ थियो होला, आफ्नो ठाउँमा चाहिँ 100% हुँदिनँ थियो होला, मलाई थाहा छ होइन। तर जुन अहिले तपाईँले भन्नुभयो भने सुशीला कार्कीको जुन त्यो भनेर हाम्रो अन्तरिम सरकार जुन छ नि, सुशीला कार्कीज्यूले त केही गर्नै सक्नु भएन नि त। उहाँले चुनाव बाहेक अरू केही कुरा सक्सेसै पार्नु भएन नि। तपाईँको लगभग चुनाव सकिएपछि तपाईँको के भन्छ कार्की छानबिन आयोगले काम सुरु गर्न थाल्यो।
अनि प्रतिवेदन सार्वजनिक भयो, 200 जनाको नाम त्यहाँ 150 जनाभन्दा माथिको नाम सार्वजनिक गरिएको छ भनेर भनिएको छ होइन, त्यो अब अहिलेसम्म आएको छैन।
why not पहिला होइन, पहिला किन भएन त?
तपाईँ
आएको छैन, एक्ज्याक्टली त्यो आएको पनि छैन। मैले भन्नु खोजेको यो कुरा जस्तै आयोग गठन गर्ने कुरा त जेनजी प्रोटेस्ट पछि नै यसमा त काम गर्न सुरु गर्नुपर्ने हो होइन। अनि काम गर्न सुरु गरिसकेपछि त्यसको प्रोसेस चाल्दै गरेको भए सायद सुशीला आमाप्रति र अघि त्यो अन्तरिम जुन मन्त्रालय बन्यो नि, अन्तरिम सरकार बन्यो नि, त्यसप्रति हाम्रो रेस्पेक्ट हुन्थ्यो होला क्या। तर त्यहाँ त प्रोसेसै चालिन ढिलो भयो क्या। यो त सिधै कस्तो भइदियो भन्दाखेरि तपाईँको चुनावै गर्नको लागि होइन, चुनाव गर्नकै लागि आफ्नो व्यक्तिहरूलाई एउटा अन्तरिम सरकारमा ल भनेर भ्याटाभुटुक गरेको जस्तो भयो। किन पनि भनेर म अब भनिदिन्छु है दाइ। जस्तै सुदन गुरुङ एज अ एजमा हेर्ने हो भने होइन, अघिको मेरो कुराहरूमा नराम्रो जान सक्ला तर यो कुराहरू अलिकति लजिकल चाहिँ हुनसक्छ होइन। सुदन गुरुङलाई एज अ एजमा हेर्ने हो भने उहाँ जेनजीको उमेर समुदायमा पर्नुहुन्छ त पर्नुहुन्न नि त।
पर्नुहुन्न।
अनि लिगल वाइजमा भन्दा पनि लजिकल वाइजमा तपाईँको हेर्ने हो भने जेनजीको लिडर बनाउनु पर्ने मिराज ढुङ्गाना पनि थियो होला नि त। किनभने आह्वान त उहाँको आह्वानपछि सबै जनता सडकमा उत्र्यो भन्ने कुरा छ नि त, होइन र? हो नि त होइन। अनि त्यो हुँदै गर्दाखेरि ल मिराज ढुङ्गाना जानुभयो, भाग्नुभयो, आउनु भएन प्रोटेस्टमा भन्ने कुराहरू पनि धेरै भयो होइन। तर त्यो हुँदै गर्दाखेरि मैले के भनेको भने मिराज ढुङ्गाना एउटा पोलिटिकल्ली लागेको व्यक्ति हुनुहुन्न थियो। बिफोर the protest उहाँ एउटा पोलिटिकलमा लागेको व्यक्ति होइन होइन। एउटा सानो बच्चा उमेर समुदायको होइन, जेनजी भनेको सानै त हो नि होइन, उसले आफ्नो प्रोटेक्सन पनि गर्न नसक्ने मान्छे होइन। अनि उहाँले त्यति बेलामा जस्तै अब उहाँको ठाउँमा मै भएको भए पनि तँलाई सिधै मारिदिन्छु भन्ने खालको एउटा थ्रेट्स आयो भने तपाईँ जानी जानी गोली खानको लागि त मर्नको लागि त सडकमा जानुहुन्न होला नि त होइन। त्यहाँ अचानक तपाईँ आन्दोलनमा गइराख्दाखेरि ड्याङ्ग गोली लाग्नु छुट्टै कुरा हो, तर तपाईँलाई थाहा हुँदा हुँदै तपाईँ मर्ने बाटोमा म जाँदैछु भनेर थाहा हुँदा हुँदै त तपाईँ मर्ने बाटोमा त जानुहुन्न नि त।
भनेको ठ्याक्कै भदौ 23मा जतिजना चाहिँ जिएनजी युवाहरू सडकमा जानुभएको थियो, म गोली खान्छु भनेर जानुभएको थिएन।
म यो कुरामा मिराज ढुङ्गानालाई थिएन, यसरी ब्ल्याङ्क ब्ल्याङ्क मर्छु भन्ने हिसाबले त अझ थिँदै थिएन क्या। जुन शहीद भए नि, शहीद भए प्लस अपाङ्ग पनि भए नि, हातखुट्टा जानेहरू, त्यो हिसाबले त गएको थिएन क्या। यदि त्यहाँ गोली चल्यो भने पनि हजुर हजुर
त्यसो भने तपाईँको नजरमा, तपाईँ पनि एउटा जिएनजी अभियन्ता, तपाईँ पनि आन्दोलनमा सक्रियताका साथ 23 गते जानुभयो, 24 गते जानुभयो, तपाईँहरूको नजरमा दोषी को त?
हजुर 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 यो जेनजी प्रोटेस्टको एभ्रिथिङको लागि यस्तो हुन्छ, कस्तो भने अघि तपाईँले मलाई भनेको जस्तै होइन, मलाई अमेरिकन एजेन्ट भनेर उहाँलाई बोल्दै जाँदाखेरि तपाईँले यो प्रुफ नभइकन बोल्न मिल्दैन भनेको जस्तो नि, यो जुन छानबिन आयोग बनाइराखेको छ नि, त्यो छानबिन आयोगले कम्प्लिट हिस्ट्री चेक नगरेसम्म मैले यो दोषी त्यो दोषी भन्न मिल्दैन। हेर्नुहोस्, हामीले केपी ओलीलाई लगायौँ दोष, तर मैले बुझेअनुसार होइन त्यहाँ केपी ओली मात्रै हुनुहुन्न जस्तो लाग्छ मलाई। त्यसमा 50-50% खेलिएको छ भन्ने मैले फिल गरेको कुरा हो र को को भएर खेल्यो भन्ने कुरा अहिले मैले बोल्न मिल्दैन दाइ होइन। किनभने अघि तपाईँले भन्नुभएको थियो प्रुफ, विदाउट प्रुफ हामीले यो त फेरि कस्तो भन्दाखेरि तपाईँको एकदम नाजुक चिज पनि हो क्या। कसैलाई दोष लाउँदै गर्दाखेरि पछि अनुसन्धान आयोगले उसलाई दोषी ठहराएन भने म त कारबाहीमा जक्किन्छु नि त होइन, जाक्किनै पर्ने हुन्छ नि त। अनि म त्यो हुन चाहिँ म चाहदिनँ। तर मैले फिल गरेको चाहिँ के हो भने दाइ, यो जुन हामीले काङ्ग्रेस र एमालेलाई जुन दोष लगायौँ नि 23 र 24 गतेको लागि, काङ्ग्रेस एमाले मात्रै त्यसको दोषी थियो जस्तो मलाई लाग्दैन। जस्तै मैले अघि नै भने सेप्टेम्बर 8 वाज प्लान्ट भन्ने एउटा कुरा थियो होइन,
भनेको भदौ 23 र 24मा जुन घटना घट्यो त्यसमा सरकारमा बस्ने दलहरू काङ्ग्रेस र एमाले सँगसँगै जसले त्यसमा के बालेन शाहहरू पनि दोषी छन्, सुशीला कार्कीहरू पनि दोषी छन्।
बाहिरी पनि छ भन्ने कुरा छ। होइन, उहाँहरूलाई त भन्दिनँ म, विदेशी अझै विदेशी शक्ति नै हाबी छ भन्छु।
विदेशी शक्ति भनौँ।
के गर्यो विदेशी शक्तिले ल भनिदिनुहोस् त। तपाईँले त
सेप्टेम्बर 8 होइन, यस्तो छ, सेप्टेम्बर 8 चाहिँ कस्तो भन्दाखेरि तपाईँको अब यसको ठ्याक्क मलाई मेरो एकजनासँग कुरा भएको थियो यो विषयमा होइन। सेप्टेम्बर 8को प्लान्टवाला हिस्ट्री चाहिँ एउटा छ, त्यसको प्रुफै। जस्तै September 8 was plan very धेरै अगाडि, धेरै अगाडि प्लान गरेको थियो। जसरी वीरेन्द्र सरकारको फ्यामिलीको त्यहाँ काण्ड उ गरियो नि, रचियो नि,
होइन, महिनौ अगाडिदेखि नेपो बेबी नेपो किड्स भनेर ह्यासट्यागहरू चलाइयो, सेप्टेम्बर 8 भनेर गरियो होइन।
चलाइएको थियो। ओहो गरियो, ओ
अब त्यो त लामो समयदेखि नै भयो, 2 महिना अगाडिदेखि प्लान गरिएको थियो, तर कहिलेदेखि र के गर्ने भन्ने कुरा त।
ओ ओ जस्तै नेपो किडको चलाउँदै गर्दाखेरि सडकमा तपाईँ मान्नुहोस् नमान्नुहोस्, जेन्जीहरू त्यहाँ सडकमा जाँदाखेरि नि उनीहरू दुईवटा मुद्दा लिएर मात्रै गएको थिए क्या खासमा। नेपो किड त थियो, अगाडि हुइम चलिरहेको थियो होइन, तर त्यो दिन सडकमा जाँदाखेरि उनीहरूले दुईवटा मुद्दा के लग्यो भने एउटा सोसियल मिडिया ब्यान्डिङ लिएर गए, एउटा भ्रष्टाचारको विरोधमा गयो कि। भ्रष्टाचारको विरोधमा जानु भनेको आखिरमा घुमाइ फिराइ हुन त नेपो किडहरूतिर पनि काहीँ न काहीँ पुग्छ नै। जुन कालो धन्दा भनौँ न हाम्रा नेताहरूले जुन अब पुरानो दलहरूले गरेको होइन कालो धन्दाले, अब उनीहरूको बच्चा चाहिँ पुरा रमाइलो गर्ने, अनि हामी यहाँ देशमा हाम्रो बाउआमा चाहिँ खटेको बच्चा बच्चीहरू चाहिँ इभन नेपालमा पनि राम्रोसँग स्कुलिङ गर्न नपाउनेहरू छ भन्ने खालको एउटा त्यो कन्सेप्ट पनि भयो होइन। तर अब त्यही हो, सेप्टेम्बर 8 वाज प्लान्ट भन्ने मलाई लाग्छ होइन। किन भन्नुहुन्छ भन्दाखेरि जस्तै म नर्गिस थापा होइन, मलाई कसैले चिन्दै नचिन्दै गर्दाखेरि मैले एउटा सोसियल मिडियामा चाहिँ भोलि चाहिँ होइन, भोलि नभनौँ ल एक हप्तैपछि मैले एउटा चाहिँ यस्तो उ गर्दैछु भनेको भरमा म काहीँ फेमस पनि छुइनँ, म काहीँ भाइरल पनि छुइनँ भने त्यो भरमा मान्छे त्यत्रो लाखको लाख त न 60-70 हजारको अमाउन्टमा त मास त थियो जस्तो लाग्छ कि मलाई। त्यो दिन माइती घर मण्डलामा 23 गते फर्स्ट डे त्यहाँ तपाईँको केही नभए पनि बबालै मास थियो क्या। अनि त्यो मेरो पोसिबिलिटिज हुँदैन क्या दाइ, यदि हुने हो भने
त्यसो भने विदेशीहरूले कसलाई परिचालित गर्यो त? मिराज ढुङ्गानालाई परिचालित गर्यो अथवा बालेन शाहलाई परिचालित गर्यो?
म यसो भन्छु, म के भन्छु भने म सुदन गुरुङलाई भन्छु, म सुदन गुरुङलाई भन्छु। किन सुदन गुरुङलाई भन्छु भन्दाखेरि अब यही कुराको मैले गर्दै जाँदाखेरि जस्तै जुन तपाईँको जेन्जी प्रोटेस्ट भइसकेपछि जङ्गी अड्डामा जेन्जी लिडर कसलाई बनाउने होइन, अनि यो अन्तरिम सरकारको लागि प्रधानमन्त्री गृहमन्त्री को कोलाई बनाउने भनेर त्यो मिटिङहरू चल्दै गर्दाखेरि सुदन गुरुङ एउटा एनजिओबाट आइएनजिओबाट जे होस् हुनुभएको मान्छे हो होइन, व्यक्तित्व। अनि उहाँको तपाईँले आफैले इन्टरभ्यू हेर्नुभयो भने होइन, उहाँको 23 गतेकै दिनको इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने हामी नेपालबाट आएको हो होइन, म पानी बाँड्न गएको हो, यो प्रोटेस्टमा मेरो केही पनि हात छैन भनेर उहाँ आफैले बोल्नु भएको चिज छ क्या।
पानी बाँड्न गएको म।
अनि यस्तो वर्ड फ्लिपहरू धेरै कुरामा भएको छ क्या, वर्ड फ्लिप धेरै कुरामा भएको छ। अनि कस्तो भन्दाखेरि इफ म जेन्युन छु र म एउटै स्ट्रेट लाइनमा हिँडिरहेको छु भने मेरो वर्ड फ्लिप हुँदैन क्या। त्यो कुरा अलिकति घुमिफिरी त्यसमा डिफ्रेन्ट होइन सेन्टेन्स बनेर आउला, तर तपाईँको त्यो स्टोरी नै चेन्जेस चाहिँ हुँदैन भन्ने मलाई लाग्छ होइन। अनि तपाईँको त्यो हुँदै गर्दाखेरि अब म तपाईँलाई भनिदिन्छु कसरी सुदन गुरुङ भनेर म इच एन्ड एभ्री डिटेल भनिदिँदै गएँ त। तपाईँको त्यो हुँदै गयो। अनि जङ्गी अड्डामा पुग्दाखेरि सुदन गुरुङलाई त सबैले त हामीले पनि चिनेको थिएनौँ नि त, ऊ हामी नेपालको हो भन्ने एउटा थाहा भयो। ऊ अलिकति स्ट्रङ पर्सनालिटी, हामीभन्दा स्ट्रङ पर्सनालिटी चाहिँ लिएर हिँडेको व्यक्ति चाहिँ हो भन्ने थाहा पायौँ। तर सुदन गुरुङ को भन्ने त हामीलाई थाहा थिएन। अनि जङ्गी अड्डाभित्र अब तपाईँको गइसक्दाखेरि अनि सबै अरू जेन्जीहरूले चाहिँ सुदन गुरुङलाई नै बनाऊँ भनेर कसरी दियो? पहिला कुरा त्यो क्वेसन मार्कवाला कुरा हो क्या, कसरी पत्यायो सुदन गुरुङलाई नै किन पत्यायो? जब कि दाइ सडकमा बसिराख्दाखेरि यो हाम्रो अहिले रासोपामा जति पनि हाम्रा साथीभाइहरू गएको छन् नि, नराम्रो भनेको होइन कि उनीहरू पहिला यही जेन्जी आन्दोलन भनेर यति लडे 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 लास्टमा पदको लोभले मान्छे गइरहेछन् अगाडि भन्न खोजेको मैले क्या। जस्तै पदको लोभ त सबैलाई रहेछ नि त। अनि त्यो जेन्जी आन्दोलन पछिको त्यो जङ्गी अड्डामा चाहिँ त्यति बेलामा चाहिँ मान्छे चिन्दै नचिन्दाखेरि चाहिँ तपाईँलाई पदको लोभ कसरी भएन भन्ने कुरा क्या, यहाँ सोच्नुपर्ने कुरा छ भन्ने कुरा हो क्या। तपाईँको मैले तपाईँलाई चिनिसकेपछि चाहिँ मलाई पदको लोभ लाग्ने, म रासोपा जाने, तपाईँ पनि रासोपा जाने, तपाईँ अथवा कता कङ्ग्रेसमा जाने, कोही एमालेमा जाने गरिरहेछौँ होइन। अनि तपाईँले चिन्दै नचिन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ मैले माथि स्ट्रङ एउटा हाइलाइटेड ठाउँमा राखिदिने, अनि म चाहिँ होइन म तलै बसे पनि म खुसी छु भन्दाखेरि त त्यहाँ त अलिकति ओहो कसरी भन्ने जस्तो त हुन्छ हेर्नु हो, त्यही हो। अनि त्यहाँ भएर चाहिँ अब मैले हजुर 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 हजुर
सो तपाईँहरूको डिस्कोर्ड मिटिङ भयो होइन, प्रधानमन्त्री बनाउने बेलामा डिस्कोर्डमा मिटिङ भयो, तपाईँहरूले त सुशीला कार्कीलाई भोट गर्नु।
डिस्कर्ड मिटिङको पनि मलाई थाहा छ होइन। अब तपाईँले डिस्कर्ड मिटिङ भन्नुभयो, म डिस्कर्ड मिटिङ डिस्कर्ड म धेरै लेट तपाईँको जोइन भएको है, म डिस्कर्ड धेरै लेट जोइन भएको हो। र सडकमा हिँड्दै जाँदाखेरि कति धेरै साथी थियो जो डिस्कर्डमा थिँदा पनि थिएनन्, भएकाहरू पनि धेरै लेट जोइन भएकोहरू पनि थियो र कति स्टार्टिङ फेजमै पनि थियो।
त्यो कन्सेप्ट कहाँबाट आयो? डिस्कर्डबाट मिटिङ गरौँ, डिस्कर्डबाट भोटिङ गरौँ, प्रधानमन्त्री को बनाउने भन्ने कन्सेप्ट कहाँबाट आयो?
यो चाहिँ यो कन्सेप्ट मलाई चाहिँ जहाँसम्म लाग्छ दाइ, म जङ्गी अड्डा चाहिँ म पुगेको होइन, तर जङ्गी अड्डामा मेरा साथीभाइ पनि पुगेका थिए होइन। अब जङ्गी अड्डा पुग्दा हो मलाई यो कुरा पनि क्वेसन मार्क छ क्या, जस्तै जङ्गी अड्डामा मेरो पनि राइट्स थियो पुग्न पाउनु पर्ने जस्तो मलाई लागेको हो क्या, किनभने म त जेनजी आन्दोलनमा म 23 गते 24 गते 2 दिनै म गएको मान्छे दाइ होइन, लग्यो होइन।
दुर्गा प्रसाईलाई लगियो त्यहाँ, हेर्नुहोस् त।
दुर्गा प्रसाईहरू ज्यू भनेको उहाँहरू भनेको अलिकति एउटा स्टेबल, एउटा स्टेबिलिटी, एउटा आफूले मेन्टेन गरेको एउटा भनौँ न छवि हो नि त उहाँहरू होइन।
तर आन्दोलनमा आउनका लागि ब्यान्ड गरिएको थियो, तर जङ्गे अड्डा पुर्यो।
तर हामी त नर्मल, तर एक्ज्याक्टली जङ्गी अड्डामा बोलाइयो, किन बोलाइयो होइन, त्यहाँ पनि केही खेल हुनसक्छ भन्ने कुरा पनि छ होइन। अनि प्लस अर्को कुरा जस्तै मेरो कहीँ पावर छैन अनि म एउटा आम नागरिकको हिसाबले म गइरहेको छु होइन, मलाई किन जङ्गी अड्डा जान रोकियो? के जेन्युन मान्छेहरू गयो भने हाम्रो प्लान, हाम्रो जुन जति पनि प्लानिङ प्लटिङ छ त्यसमा चाहिँ के भन्छ त्यो चाहिँ खेर जान्छ भन्ने हिसाबले हामीलाई नछिर्न दिएको त हो कि नै भन्नुहोस् न तपाईँ आफै। म एउटा जेनजी आन्दोलनको बेलामा गएको मान्छे, मेरो त त्यहाँ राइट्स थियो होला नि त त्यो जङ्गी अड्डाभित्र छिर्न पाउनु पर्ने। र म मेरो मात्रै भनेको होइन क्या, जुन त्यो दिन 23 गते र 24 गते आन्दोलनमा जति पनि हुमिएका व्यक्तिहरू थिए उनीहरू सबै जान पाउनु पर्ने हो क्या। किन यहाँ केही अमाउन्ट अफ पिपल मात्रै गएर होइन त्यो डिसिजन गरियो भन्ने कुराहरू पनि क्वेसन मार्कै हो होइन। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ, मैले अघि तपाईँलाई भने एउटा इमेज भएको व्यक्तिलाई चाहिँ अलिकति इजी वे भयो त्यहाँभित्र एन्टर गर्नको लागि भन्दै गर्दाखेरि Sudan Gurung was already from Hami Nepal है। अब जङ्गी अड्डा जाने अहिले तपाईँको सबै सिनारो हेऱ्यो भने होइन, सुदन गुरुङसँग हिँड्ने धेरै मान्छे जङ्गी अड्डा धेरैजना पुगेका थिए, अहिले उनकै इन्टरनल टिममा काम पनि गर्छन् होइन, गर्छ।
मिराजी पनि पुग्नु भएको थियो।
मिराजी त उहाँ त अब उहाँ त कस्तो भने उहाँ त जेनजीको आह्वान, प्रोटेस्ट आह्वान गर्ने व्यक्ति नै उहाँ भन्ने हिसाबले उहाँलाई बोलाइयो होइन। तर त्यही गर्दै जाँदाखेरि तपाईँको मैले भन्न खोजेको जस्तै उहाँको इन्टरनल टिममा जुन सुदन गुरुङको इन्टरनल टिममा जुन जस्तै उहाँले प्रदेशको अब जेनजीको प्रदेशको बनाउनु भयो होइन, त्योहरू सबै बनाउँदै जाँदाखेरि उहाँहरू व्यक्तिहरू सबै जङ्गी अड्डामा म्याक्सिमम् देखिएको व्यक्तिहरू हुनुहुन्छ क्या। अब यो त कस्तो भन्दाखेरि मैले तपाईँलाई अघि भने जस्तै यहाँ क्वेसन मार्क छ भने जस्तै गर्दाखेरि अब तपाईँको सुदन गुरुङलाई जुन जेनजी लिडर बनाउने बेलामा भोटिङ चल्यो त्यो त्यहीँ जङ्गी अड्डा भएको भित्र, जङ्गी अड्डामा पुगेको भित्रको मान्छेहरूबाटै भयो होइन। त्यो हुँदै गर्दाखेरि अब अहिले तपाईँले यसो हेर्ने हो भने त ए सबै उहाँकै व्यक्तिहरू पुग्नु भएको रहेछ जङ्गी अड्डा भन्ने कुरा फर्स्ट थिङ प्रुभ हुन्छ। अरू पनि गए गएनन् भन्दिनँ, तर सुदन गुरुङको अमाउन्ट म्याक्सिमम् अफ मान्छेहरू पुगेका थिए भन्ने कुरा होइन। अनि त्यो भोटिङ
त्यसो भने खेल कहाँबाट भयो? जस्तो जेएनजी प्रोटेस्ट आह्वान गर्ने मिराज ढुङ्गाना यहाँले भन्नुभयो, लिडर बन्ने बेलामा सुदन गुरुङ आउनुभयो, खेल कहाँबाट बिग्रियो त?
हजुर हजुर खेल बिग्रियो कहाँबाट भन्दा पनि मैले अघि तपाईँलाई भनिहालेँ होइन, जे सेप्टेम्बर 8 मिराज ढुङ्गानाले आह्वान गरेर मात्र होइन क्या। मलाई चाहिँ कस्तो लाग्छ भने इभन मिराज ढुङ्गाना प्लान्ट हो एक्ज्याक्टली, मिराज ढुङ्गानाले कसरी त्यही बेला आह्वान गर्यो भन्ने कुरा पनि आउँछ।
जस्तो प्लानेट थियो भन्नुभयो नि यहाँले, अब प्लानेट थियो त्यो जेएनजी।
अब म त्यसमा बोलेँ कस्तो भइदिन्छ भने तपाईँलाई मैले अरू कहीँको इक्जाम्पल दिँदिनँ, तपाईँको जस्तै हाम्रो दुर्गा प्रसाईज्यूले चैत 15 गते गरेको घटनामा अलिकति मैले लग्न खोजेँ ल। त्यहाँ गर्दै गर्दाखेरि मलाई जहाँसम्म मलाई थाहा छ होइन, म पनि एउटा राज संस्थावादी भएर हिँडेको मान्छे होइन, म पनि त्यो चैत 15 गते गएको मान्छे। हाम्रो आन्दोलन जहिले पनि राजाको आन्दोलन गर्दाखेरि कहिले पनि भायोलेन्स भन्ने चिज प्राय भएको देखेको छैन है। इभन हाम्रो त कस्तोसम्म भएको छ भने हामीले त ब्यारिकेड्स पनि नटोरिकन बस्ने खालको होइन, त्यो सिस्टमहरू भएको छ। अब दुर्गा प्रसाईले त त्यो दिन ब्यारिकेड्स तोड्यो भन्नु पनि होला, उहाँ त गाडी लिएर जानुभयो हो नि त, त्यो भन्ला होइन।
हो
तर त्यो पनि कति बेला पछि भएको छ भन्नुहुन्छ भने सयौँ थुङ्गा गाइराख्दाखेरि, सयौँ थुङ्गा त तपाईँ र मेरो पर्सनल गीत होइन नि त, नेसनल एन्थम हो नि त, नेसनल एन्थम त देशभरिको हो नि त होइन।
हो,
त्यहाँ तिनकुने चौरीमा नेसनल एन्थम गाइराख्दाखेरि तपाईँको असुर ग्यास प्रहार किन गरियो
त्यो पनि प्लानेट थियो।
होइन? प्लान्ट भन्दा पनि मलाई जहाँसम्म लाग्छ यो पुलिसले मात्रै गरेको खेल भन्न मिल्दैन जस्तो लाग्छ क्या। तपाईँको पोलिटिकल पार्टिजमा अलिकति एक्स्ट्रा लेभल, अलिकति माथि लेभलको हुनुहुन्छ भने उहाँहरूसँग कति हतियारहरू पनि हुन्छ, प्रोभाइडेड हुन्छ।
त्यसो भने ठ्याक्कै तपाईँ आउन खोज्नु भयो भनेको भदौ 23मा जुन आन्दोलन प्रोटेस्ट आयोजना गरियो त्यो नेपो बेबी र नेपो किड्सले मात्रै गरेको थिएन।
थिएन होइन। नेपो किड्सले त गरेकै होइन नि, हामी त नेपो किड्सको अगेन्स्टमा गएको नि होइन। जुन अब जस्तै नेताहरूको बच्चाहरू छन् विदेशमा, उनीहरू चाहिँ रमाइलो गर्न, घुम्नको लागि पनि रमाइलो गर्न जाने, अनि देशमा चाहिँ हाम्रो बाउआमा, हाम्रो बाजे बजै होइन, उहाँहरू चाहिँ यत्रो परिश्रम गर्ने, अनि उहाँहरू चाहिँ उहाँहरूको बच्चा बच्चीले चाहिँ एउटा स्कुलिङ, एउटा कलेजिङ होइन, कलेज पढ्दा स्कुल पढ्दाखेरि पनि इभन राम्रो स्कुल जान नसक्ने कन्डिसन पनि छ भन्ने खालको एउटा फ्रस्ट्रेसन लेभलमा गएको हो भन्ने कुरा हो होइन। अनि तपाईँको यस्तो हो सेप्टेम्बर 8मा पनि मैले कस्तो भने म तपाईँले अघि भने जस्तै मिराज ढुङ्गानाले कसरी सेप्टेम्बर 8मै गर्यो भन्ने कुरा पनि आयो नि त। कसरी उसले सेप्टेम्बर 8मै, ल अर्काले त प्लान गर्यो गर्यो होइन, उसले सेप्टेम्बर 8मै चाहिँ किन गर्यो त आह्वान भन्ने कुरा पनि आउँछ नि त। हो त्यो आउँदै गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने घुसपेटिया भनेर हामीले एउटा शब्द युज गर्छौँ क्या, जुन सिंहदरबार जलाउने बेलामा पनि गरिएको हो है। सिंहदरबार जलाउने बेलामा कस्तो खालको घुसपेटिया भन्दाखेरि जुन हामी फ्रस्ट्रेट भएर गएको जेनजीहरू थियौँ, हामीले यदि सिंहदरबार होइन, हामीले यदि पार्लियामेन्ट हाउस जलाउने भएको भए हामीले 23 गते जलाइसकेका हुन्थ्यौँ। 23 गते कुनै पनि सरकारी भनौँ न अफिसेसहरू कुनै पनि काहीँ पनि केही डिस्ट्रक्सन भएकै थिएन क्या, जे भयो 24 गते भयो।
सिंहदरबार के अरे संसद भवन त छिर्न खोज्नुभयो तपाईँहरू।
होइन, छिर्न खोजेको हो, त्यसमा जेनजीको गल्ती छ। हामी त्यो एक्सेप्टेन्स आफूले आफ्नो मिस्टेक एक्सेप्ट गर्नुपर्छ। तर त्यो भन्दैमा फेरि एउटा कुरा के भन्छु भने, यही कुरा मलाई धेरैचोटि आउँदाखेरि म चाहिँ के भन्छु भन्दा तपाईँको जेनजी भनेका कति उमेरदेखिका थिए?
ब्यारिकेड्स तपाईँहरूले पनि तोड्नुभयो
12देखि 28 होइन, 13देखि 28 होइन त।
13 देखि 28।
जेनजी उमेर समुदाय भनेको 13देखि 28। उनीहरूसँग हतियार थियो, उनीहरूले एउटा काठको लट्ठी पनि बोकेर गएका थिएनन्। कसैलाई हामी हानौला, हामी कसैलाई केही गरौँला, यदि पुलिसले हामीलाई झम्ट्यो भने हामी रिब्याक गरौँला भन्ने हिसाबले गएको थिएनन् क्या। तर आन्दोलन तोडेको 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 म बोल्दै म जाँदैछु त्यसमा पनि।
तर संसद भवनको पर्खाल त तपाईँको
तर के भन्दाखेरि तपाईँको संसद भवन जब तोडिँदाखेरि ब्यारिकेड्स तोड्नु इज रङ, म एक्सेप्ट गर्छु होइन। तर तपाईँ एउटा आन्दोलनको फिल्डमा जाँदाखेरि नि तपाईँको आक्रोश जुन तपाईँलाई त्यो रिस उठिराखेको हुन्छ नि, त्यो कुरा कन्ट्रोल चाहिँ हुँदैन क्या।
भनेको संसद भवनप्रति तपाईँहरूको रिस थियो।
संसद थियो, अफकोर्स थियो, काङ्ग्रेस एमाले नै त थिए, काङ्ग्रेस एमालेकै त थिए प्रायः संसदमा बस्ने नेताहरू होइन। अनि संसद भवनप्रति भन्दा पनि अब मेन ब्यारिकेडै त्यही साइडमा लगाइयो नि त, हामीलाई केपी ओलीको घर जाने बाटो रोकिदिएको होइन नि त।
त्यस तपाईँहरूको उद्देश्य भ्रष्टाचारको अन्त्य गर्नु थियो, अन्त्य त भयो, काङ्ग्रेस एमाले पत्ता साफ बनाउनु भयो,
अन्त्य गर्नु थियो, भयो भयो। यस्तो पत्ता साफ गरियो तर भ्रष्टाचार अन्त्य भयो भन्न मिल्दैन। किन थाहा छ?
सबै नयाँ आएका छन्।
किन मिल्दैन भने तपाईँको केपी ओली र शेरबहादुर देवालाई हामीले लखट्यौँ हो। शेरबहादुर देवा त अझै बचिराख्नु भएको जस्तो लाग्छ मलाई होइन। तर केपी ओलीलाई त तपाईँको कस्तो भने अहिले हामीले नै क्या, इभन मैले नै पनि ब्लेम गर्दाखेरि 23 र 24 गतेमा जेनजीका हत्यारा भनेरै हामीले ब्लेम गरिरहेछौँ होइन। तर त्योभन्दा अगाडिको हामीले बिर्सिरहेछौँ क्या, त्योभन्दा अगाडि गरेको तिम्रो भ्रष्टाचार हामीले बिर्सिरहेछौँ, उसले गरेको भ्रष्टाचार होइन, त्योभन्दा अगाडि गरेको उसले क्राइमहरू हामीले बिर्सिरहेछौँ, त्यो त लिएर आइएकै छैन। यो छानबिन हुन पर्यो क्या। अनि it doesn't mean कि त्यहाँ केपी ओली र शेरबहादुर देवाको मात्र हुनुपर्छ भन्ने होइन क्या, बालेन शाहको पनि हुन पर्यो होइन। एउटा नर्मल फ्यामिली ब्याकग्राउन्डबाट आएको व्यक्ति, एउटा ऱ्यापरको ब्याकग्राउन्डबाट आएको व्यक्ति मेयर हुन पुग्नुभयो होइन, उहाँ ऊ हुन पुग्नुभयो, उहाँ रङ नहुन सक्ला, उहाँसँग टन्न अथाह सम्पत्ति नहुन सक्ला, तर छानबिन भयो भने त्यहाँ ट्रान्सप्यारेन्सी भन्ने चिज हुन्छ। ट्रान्सप्यारेन्सी भएपछि तपाईँको आफूलाई पनि आफ्नो पनि छवि हेरेर अर्काको पनि छविमा खोतालखुतुल गर्न गयो भने मान्छेले
भनेको बालेन शाहले प्रधानमन्त्री बन्दै गर्दाखेरि भ्रष्टाचारको छानबिन गर्दै गर्दाखेरि पहिला आफूबाट सुरुवात गर्नु पर्यो।
आफूबाट सुरुवात गर्नु पर्यो, आफूबाट गर्नु पर्यो, आफ्नो पार्टीका व्यक्तिहरूबाट गर्नु पर्यो। अनि अब त्यही छ दाइ। अनि तपाईँको त्यही हो, अब तपाईँले अमेरिकन एजेन्ट कसरी भन्नुभयो होइन, धेरै कुराहरू कसरी भन्नुभयो। तर रवि लामिछाने किन क्लिन चिट पहिला पाइरहेको थिएन? सुदन गुरुङ चाहिँ नखु जेलमा रवि लामिछानेलाई भेट्न जानु अनि त्यसको भोलिपल्टै रवि लामिछाने चाहिँ जेलबाट रिलिज हुनु होइन, यो पनि एउटा डाउटफुल क्वेसन मार्क हुने खालको एउटा कुरा नै हो।
तपाईँहरूको उद्देश्य थिएन रविलाई निकाल्नु होइन? जेएनजी प्रोटेस्टको उद्देश्य त्यो थिएन।
थिएन थिएन थिएन। अनि अर्को कुरा मैले के पनि भनेको थिएँ भने यदि रवि लामिछानेज्यूको होइन इन्टेन्सन सही थियो,
भनेको जेएनजी प्रोटेस्टको उद्देश्य त बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पनि थिएन नि।
थिएन थिएन थिएन। तर जुन सिनारो बनिदियो नि 23 र 24 गतेको सिनारो बनिदियो नि, अब म्याक्सिमम् जेनजीहरूले चाहिँ बालेन शाहको नै नाम लिइदिनु भयो। मैले as I said already, as a mayor उहाँले काम धेरै राम्रो गर्नुभएको हो र त्यही कारणले जनतालाई विश्वास भयो होइन। अब म चाहिँ कस्तो छु भने दाइ, मैले चाहिँ आफूले पर्सनल म कस्तो भने एउटा हुइमको भरमा चल्ने मान्छे होइन क्या। म आजको दिनसम्म पनि म जेनजी प्रोटेस्टपछि आजको दिनसम्म पनि राम्रोसँग सुतेको छैन दाइ।
बालेन शाहले काम गर्न सक्छन् भन्ने विश्वास छ कि छैन त?
उहाँले चाहनुभयो भने सक्नुहुन्छ, उहाँको चाहने इच्छा चाहिँ के छ भन्ने कुरा हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले अब देश बनाउन अथवा तपाईँहरूको जुन मुद्दाहरू थिए भ्रष्टाचारको विरुद्धमा तिनीहरू चाहिँ स्थापित गरिदिन सक्छ कि सक्दैन?
हजुर, अब Let's see, let's wait and watch भन्ने कुरा नै हो क्या। किनभने रासोपाले जित्दै गर्दाखेरि एउटा हुइमको भरमा जितिएको पनि छ। हेर्नु, रासोपामा सबै नभनौँ, केही व्यक्तिहरू डिजर्भिङ नहुँदा हुँदै पनि जित्नु भएको छ होइन, त्यो पनि छ सिनेरियो होइन, त्यसलाई पनि त मूल्याङ्कन गर्नुपर्ने होला होइन। अब कतिजना के के केसहरूमा तपाईँको पर्नु भएको व्यक्तिहरू पनि हुनुहुन्छ होइन, त्यसको छानबिन पनि गर्नु पर्यो। अब त्यहाँ कसरी गर्छन्, मैले अघि भनिहालेँ, ट्रान्सपेरेन्सी भयो भने हामी जनतालाई तपाईँको ए अँ है यिनीहरूले गतिलो गर्यो भन्ने हो, तर ट्रान्सपेरेन्सी भएन, भित्रभित्र लुकेर हामी काम गर्दैछौँ भन्ने हिसाबले गर्यो भने दाइ अब रासोपाको सबै मान्छेले क्लिन चिट पायो भने त विश्वास गर्नु त गाह्रै पर्ने अवस्था पनि त बन्ला नि त।
जस्तो बालेन शाहले काम गर्नुहुन्छ भनेर विश्वास गर्दै गर्दा धेरै बाधा अड्काउहरू पनि छन्, जस्तो राष्ट्रिय सभा समस्या बन्न सक्छ बालेन शाहको लागि काम गर्नको लागि।
हजुर
त्यसबाट माथि तपाईँको राष्ट्रपति कार्यालय छ, त्यहाँ पनि काङ्ग्रेसको राष्ट्रपति हुनुहुन्छ भनेर अहिले भनिन्छ, ट्याग लाग्छ उहाँलाई, त्यहाँ पनि अप्ठ्यारो पर्न सक्छ।
हजुर,
बालेन शाहलाई अप्ठ्यारो पर्दै गर्दाखेरि उहाँले काम गर्न, जनताको पक्षमा काम गर्न चाहनुभयो भने तपाईँहरू साथ दिन तयार हो कि होइन?
उहाँले जनताको पक्षमा काम गर्न तयार हुनुभयो भने त मैले भने नि दाइ, म रङ प्रुभ होस् भन्ने कुरा म एकदम चाहन्छु होइन, किनभने देश यस्तो यस्तो भनौँ न यस्तो स्थितिमा गइसकेको छ कि अब नेपाल नै रहला कि नरहला भन्ने खालको एउटा मेरो जुन मलाई चलिरहेको जुन क्वेसनहरू छ नि, जुन यो विदेशी दलालवाला आइरहेको छ नि, त्यो आउँदै गर्दाखेरि विदेश यदि बाहिर शक्ति हामीमा हाबी भयो भने त नेपाल त्यति धेरै पावरफुल पनि छैन कि we can't fight back हो क्या होइन त, हामी फाइट ब्याक गर्न सक्दैन क्या। म गलत प्रुभ हुन चाहन्छु होइन, म गलत प्रुभ हुन चाहन्छु र गलत प्रुफ हुने भनेको कसरी भन्दाखेरि बालेन शाहले हाम्रो राष्ट्रको हितको लागि, देशको हितको लागि, जनताको हितको लागि काम गर्यो भने त हो नि म गलत प्रुफ हुने होइन। उहाँ जेसुकैसँग होस् न होइन, तर उहाँले नेपालको लागि राम्रो गर्नुभएको छ भन्ने बाटो पाइयो भने त why not, of course I'll be there to support him. त्यो गरिन्छ, ढुक्कै गरिन्छ, तयार तयार तयार, एकदम एकदम।
सडकमा आउन तयार हो होइन त?
उहाँलाई साथ सपोर्ट गर्नको लागि हामीले जे जे गर्न सकिन्छ होइन, हाम्रो कस्तो खालको साथ सहयोग चाहिन्छ, हामी त्यो सबै गर्नको लागि एकदम रेडी हो दाइ। तर उहाँले देशको लागि गर्नु चाहिँ पर्यो।
जेएनजी समूहहरू पनि बाँडिएका छन्। तपाईँले भन्नुभयो हाम्रो उद्देश्य रवि लामिछानेलाई निकाल्नु थिएन भनेर, तर त्यही जेएनजीकै एउटा समूहले गएर उहाँलाई नखु कारागारबाट निकालेर लिएर आएको हो।
थिएन। ओहो,
अब अहिले निर्वाचन सक्सेस भइसके पछाडि अब राजसभाभित्रै चलखेल भइरहेको छ भनेर भनिन्छ, बालेन शाहलाई प्रधानमन्त्री हुनबाट रोक्नका लागि चलखेल भइरहेको छ राजसभाभित्रैबाट भन्ने खबरहरू बाहिरिएका छन्। अब देशलाई चाहिने बालेन शाह कि रवि त त्यसो भने तपाईँलाई के लाग्छ?
दुइटामा कम्पेयर नै गर्ने हो भने चाहिँ रवि लामिछाने भन्दा बालेन शाह नै बेटर हो देशको लागि। देशले खोजेको नेतृत्व बालेन शाह नै हो। एज I said before पनि होइन, उहाँले मेयर हुँदै गर्दाखेरि उहाँले देशको हितको लागि उहाँको डिपार्टमा परेको एभ्री काम राम्रो गर्नुभयो भनेपछि यदि उहाँ प्रधानमन्त्री हुनुभयो भने उहाँको डिपार्टमा पर्ने हरेक काम उहाँले राम्रोसँग गर्नुहुन्छ भन्ने एउटा आँट भरोसा चाहिँ छ होइन। अब हामी नेपाली भनेको पहिला कुरा त आशावादी नै हो होइन, हामीले आशा राखेको छौँ होइन, हाम्रो आशामा खडा भइदिनु होस् होइन, बालेन शाहज्यू खडा भइदिनु पर्यो उहाँ होइन। अनि उहाँले मैले भनिहालेँ, उहाँले देशको लागि नगर्नु भएको व्यक्ति नै उहाँले गर्नुभएको छ, त्यही देखेरै मान्छेले बालेन शाह बालेन शाह बालेन शाह भनेको हो होइन। अब कतिवटा ठाउँमा तपाईँको राजसभाकै मान्छेहरूले यो घर दैलो कार्यक्रम गर्दै जाँदाखेरि जस्तै स्याङ्जामा अब हाम्रो के विश्वकर्मा कि को हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने मैले यदि चुनाव जितेँ भने म बालेन शाहलाई लिएर आइदिन्छु गाउँमा, हाम्रो ठाउँमा भन्ने कुरा गर्नुभएको थियो। त्यसको विरुद्ध पनि मैले बोलेँ, एजेन्डा सेजेन्डा केही थाहा छैन, बालेनको अनुहार हेरेर देश बन्छ भनेर पनि मैले बोले हो होइन। किनभने एउटा भिजन एउटा एजेन्डा त चाहिन्छ चाहिन्छ,
तर जनताले त बालेनको अनुहार हेरेर भोट दिएका छन् भन्ने
दिएका छन्, दिएका छन्, हो त्यही त भयो, त्यही भनेको हो। तर उहाँको अनुहार हेर्दै गर्दाखेरि पनि उहाँको पहिला प्रिभियस काम, जस्तै सुदन गुरुङको प्रिभियस काम के छ भन्ने कुरा जनतालाई थाहा नहोला होइन, पानी बाँड्नुभयो त्यति हो होइन।
जेएनजी आन्दोलनमा पानी बाँड्नु उहाँको
मैले भन्नु खोजेको एउटा देशैभरिको लागि हितको लागि। तर यस्तो उहाँले पानी बाँड्नुभयो भन्दाखेरि पनि यस्तो छ नि त, सुदन गुरुङलाई सबैले चिनिहाल्छन् भन्ने पनि छैन नि त। कति विकट ठाउँहरू छन् जहाँ सुदन गुरुङको चर्चा परिचर्चा भएको छ छैन भन्ने कुरा छ होइन।
युवाहरूले त चिनेका छन्,
भीम नभएको भए अरू पार्टीबाट पनि डिजर्भिङ व्यक्तित्वहरू त हुनुहुन्थ्यो नि त, थियो नि।
काङ्ग्रेस पनि सुध्रिएर आएको छ भनेर।
जस्तै मेरो काठमाडौँमा म भन्छु है, काठमाडौँ क्षेत्र नम्बर 1 र 2 मा हेर्नुहोस् है, रविन्द्र मिश्र डिजर्भिङ थिएन र वेल एजुकेटेड व्यक्ति थियो होइन, विचारभन्दा माथि देश भनेर बोलेरै हिँडेका व्यक्ति हुन् होइन। उहाँको भिजनरी पनि हेर्नु भयो भने तपाईँले उहाँको पोएमहरू पढ्नुभयो भने, उहाँको कविताहरू पढ्नुभयो भने होइन, यति राम्रो भिजन, क्रिएटिभनेस, एभ्रिथिङ भएको व्यक्ति हो क्या।
तर कविताले देश त बन्दैन फेरि।
कविताले भन्दैन, तर उहाँसँग कविता जुन उहाँले लेख्नुहुन्छ विचारभन्दा देश भनेर जुन लेख्दै जानुभएको छ, देशकै रिलेटेड त लेख्नु भएको छ नि त। त्यो कुरालाई इम्प्रोमाइज गर्न सक्नु भने
तर इतिहास साँची छ हेर्नुहोस्, देशको पक्षमा बोल्नेले देशका लागि कहिले पनि काम गरेनन्।
त्यो आफ्नो ठाउँमा ठिकै होला होइन, तर यस्तो हुन्छ, हुन त तपाईँले भन्नुभएको ठिकै हो, बोल्नेले गर्छै भन्ने छैन, गर्नेले बोल्छै भन्ने पनि छैन।
तर बालेन शाह यो चाहिँ नबोलिआएका छन्।
बालेन शाह न योचोटि होइन, बालेन शाह मेयरै हुँदाखेरि पनि उहाँले बोलेको कहिले पनि प्रायः देखिएको छैन। उहाँले बोल्ने भने स्ट्याटसमा मात्रै हो। अब स्ट्याटसकै कुरै गर्दाखेरि
तर स्ट्याटस लेख्दाखेरि पनि उहाँले म मेरो देश यस्तो बनाउँछु भनेर कहिले पनि भन्नु भएन।
भन्नुभएको छैन। तर स्ट्याटसहरूको कुरा गर्दै जाँदाखेरि पनि अब उहाँको कस्तो भने हो, यही यस्तै यस्तै कुराहरूले कस्तो भइदिन्छ भने तपाईँ एउटा रेस्पोन्सिबिलिटी लिएर बस्नु भएको मान्छे होइन, तपाईँ I'm not saying कि तपाईँले तपाईँको जीवन नै जिउन पाउनुहुन्न भन्न खोजेको होइन होइन, तर सोसियल मिडिया भनेको कस्तो प्लेटफर्म हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो क्या। त्यसले मान्छेलाई एकैचोटि माथि पनि पुऱ्याइदिन्छ, त्यसले मान्छेलाई एकैचोटि तल पनि पुऱ्याइदिन्छ होइन। अनि त्यही ठ्याक्कै स्ट्याटसहरूको कुरा गर्दै जाँदाखेरि चाहिँ एकचोटि उहाँले F dot dot every party लेखेर आउनु भएको थियो नि त। अनि त्यस्तो कुराहरू हेर्दाखेरि यस्तो हाउडे मान्छे पनि देशको लागि राम्रो हो र भन्ने खालको एउटा क्वेसन सबैलाई गर्नुभएको छ।
त्यहाँ रासोपालाई पनि गाली गर्नुभएको थियो।
अब अहिले आएर रासोपै जानुभयो क्या, एभ्रिवेयर क्वेसन मार्क त उहाँहरूले आफै राम्रो पनि गर्दै जानुभएको छ र पछाडि काहीँ न काहीँ कुनै न कुनै सेक्टरमा क्वेसन मार्क पनि छोड्दै जानुभएको छ।
भनेको त्यो क्वेसन मार्कलाई बन्द गर्न सक्नुपर्छ बालेन शाह।
सो it's not that कि त्यो बन्द गर्न सक्नुपर्छ, एक्ज्याक्टली हो, बालेन शाहकै हातमा छ यो क्वेसन मार्कलाई बन्द गर्ने होइन, हामी जस्ताको मुख थुनिदिने भन्ने पनि उहाँले नै गर्ने हो। जस्तै मैले बालेन शाहलाई जुन
जस्तो मुद्दा त उठ्छ नि, तपाईँले पनि भन्नुभयो म त देशमा राज संस्था भइदिए राम्रो हुन्छ भन्ने व्यक्ति भनेर भन्नुभयो।
हजुर हजुर हजुर
अब राष्ट्रिय स्वतन्त्र पार्टीले राज संस्थाको मुद्दालाई अगाडि बढाउला कि नबढाउला, अथवा बालेन शाह प्रधानमन्त्री बनिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ देशको सबैभन्दा ठुलो पार्टी भइसके पछाडि 5 वर्षका लागि उसले एक्लै शासन गर्न सक्ने अवस्था भइसके पछाडि निकै राम्रो मेजोरिटी लिएर आइसके पछाडि अब राज संस्थाको मुद्दा कसरी अगाडि बढ्ला, देशको पुनर्संरचना कसरी होला, के लाग्छ तपाईँलाई, कस्तो हुनुपर्छ?
यसो छ, अब रासोपाले नै राज संस्था बोकेर चाहिँ हिँड्दैन हेर्नुहोस् होइन। रासोपाको केन्द्रीय अध्यक्ष भनेको रवि लामिछानेज्यू हो, उहाँले राज संस्थाको फेभरमा कहिले बोल्नु भएको पनि छैन अहिलेसम्म। हामीले अब जज गर्ने त्यही हिसाबले नै हो नि त।
तर रवि लामिछानेले एउटा भाषणमा भन्नुभएको थियो, पहिला भ्रष्टहरूलाई फालौँ, त्यसबाट पछाडि जे ल्याउनु पर्ने हो ल्याउँला, जे फाल्नु पर्ने हो त्यसबाट पछाडि फालौँला भनेर भन्नुभएको थियो।
हजुर, फाल्नुपर्ने गरौँला भनेको होइन। त्यसमा त यस्तो हो नि त, त्यसमा त तपाईँको गणतन्त्र पनि त पर्न सक्छ नि, राज संस्था नै पर्छ भन्ने छैन नि त। जस्तै केपी ओली एउटा भनौँ न होइन, एमालेको
अनि त्यसमा त तपाईँको गणतन्त्र फालेर राज संस्था पनि पर्छ नि त, फाल्नुपर्ने आवश्यकता।
होइन पर्न सक्छ, तर जस्तै उहाँको पार्टी पहिल्यैदेखि गणतन्त्रवादी भएर हिँडेको हिसाबले चाहिँ मैले भन्न खोजेको, जस्तै एमालेको लिडर खराब होला होइन, एमालेको लिडरको भित्र अन्डर काम गर्ने 10-15 जना अरू खराब होला, तर that doesn't mean कि एमालेका सबै मान्छे गलत पनि छन् भन्न मिल्दैन नि त। मिल्छ त? कोही मान्छे काम गरौँ होइन, देशलाई राम्रो गरौँ भन्ने खालको पनि हुन्छन् भित्रभित्र होइन। अनि तपाईँको तर कस्तो हुन्छ भने जस्तै मैले राम्रो सोच्दै हिँडेँ भने मेरो केन्द्रीय अध्यक्ष कोही हुनुहुन्छ भने म केन्द्रीय अध्यक्षको डिसिजनभन्दा विपरीत चाहिँ जान मिल्दैन। किन? किनभने त्यो एउटा पोलिटिकल टर्म्स एन्ड भ्याल्युजमा हामी बाँधिएको कारणले होइन त, टर्म्स एन्ड भ्याल्युजको कारणमा बाँधिएको कारणले।
तर संविधान संशोधनको कुरा गर्दै गर्दाखेरि अब संविधान संशोधन हुनुपर्छ,
जस्तै अब मेरै राप्रपाको कुरा गरौँ है, म राप्रपामा छु होइन। हाम्रो राजा ज्ञानेन्द्र सरकारले प्रजातन्त्र दिवसको बेलामा उहाँको कुरा अनुसार पहिला निकास हुनुपर्छ अनि निर्वाचनमा जाउँ भन्ने उहाँले वक्तव्य दिनुभयो होइन, दिनुभयो
ढिला दिनुभयो उहाँले, पुस 27मा दिन सक्नुहुन्थ्यो त्यो कुरा।
होइन, दिनु पर्थ्यो, उहाँले ढिला दिनुभयो। अब यस्तो राजाको परिवारभित्र त म गएको छुइनँ होइन, मलाई उहाँको के छ मेन्टालिटी, उहाँले के सोचेर त्यो गर्नुभयो मलाई थाहा छैन। Yes, I agree with the fact, उहाँले ढिला गर्नुभयो, मान्छेले चुनावको लागि भनेर कति दुःख गरिसकेको छन् होइन। पैसा यत्तिकै, पैसा हो, पैसा यत्तिकै रुखमा फलेको पनि हुँदैन।
इभन राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि
त्यहाँ पैसा तपाईँको चाहौँ नचाहौँ हामीहरूले होइन, घर दैलो कार्यक्रम गर्ने बेलामा तपाईँको म एकदम धेरै पैसा एक्सपेन्स भइरहेको हुन्छ होइन, खर्च भइरहेको हुन्छ होइन। राजाले ढिलो बोल्नु भएको हो, तर राप्रपाले एउटा के गर्न सक्थ्यो भन्दाखेरि चाहिँ होइन, अब हामी राजाको मुद्दा बोकेर हिँडेको हौँ होइन, हामी हिन्दू राष्ट्र बोकेर हिँडेको हो, यो कुरामा पुनर्विचार चाहिँ गर्नुपर्छ भन्ने कुरा बोकेर लाइक त्यो कुरा चाहिँ बोलिदिएको मात्रै भए पनि हुन्थ्यो क्या, हुन्थ्यो नि त। तर म त्यो पार्टीको कार्यकर्ता भएर म त पहिला निकास अनि निर्वाचन भनेरै सडकमा लडेर हिँडिरहेको थिएँ क्या होइन। चुनावको केही एक हप्ता अगाडिसम्म पनि हामी निकास, पहिला निकास अनि निर्वाचन भनेर हिँडेको।
तर निकास त अब पाइसकेको छ त्यसले।
पायो निकास? छैन नि निकास पाएको अहिलेसम्म त, कहाँ निकास पायो त?
राष्ट्रिय स्वतन्त्र पार्टीको जित निकास होइन र?
होइन, त्यो त रासोपाको निकास हो नि।
त्यो त म भन्छु, त्यो त सुन्नु, त्यो रासोपाको होइन, स्थिर सरकार त पाउने भयो, तर अब स्थिर सरकारले के गर्छ कसो गर्छ भन्ने कुरा हो क्या।
देशले स्थिर सरकार पाउने भयो 5 वर्षका लागि चाहिँ।
अघि तपाईँको क्वेसनमै मेरो एन्सर दिइसक्नु भएको छ क्या। रासोपाले भित्रभित्रै बालेनलाई प्रधानमन्त्री हुन नदिने खालको एउटा ऊ पनि चलिरहेको छ भनेर भन्नुभयो नि त। त्यो itself speaks a lot of thing हो क्या। जुन पार्टी भर्खर बन्न खोज्दैछ, जुन लाइक एउटा युनिटी बन्दैछ, त्यो युनिटी नै बिगार्न आउँदैछ भनेको अफकोर्स यो यत्तिकै आएको कुरा त होइन होला।
जस्तो बालेनको अनुहार देखाएर राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा घन्टीले जुन मत मागेको छ नि, भोलिको दिनमा बालेन शाह प्रधानमन्त्री भएनन् भने त्यहाँ विद्रोह हुनसक्छ अथवा तपाईँहरू त्यसको लागि चाहिँ फाइट गर्न तयार हुनुहुन्छ?
अब यस्तो म एज अ पर्सनली चाहिँ म चाहिँ जाँदिनँ बालेन शाहको लागि फाइट गर्न भनेर। तर अघि तपाईँले भनेको जस्तै यदि बालेन शाहले जति पनि समय रासोपामा बस्दै गर्दाखेरि होइन, बस्दै गर्दाखेरि उहाँले देशको हितको लागि लडिराख्नु भएको देखिएको छ भने अफकोर्स रासोपा उसको अगेन्स्ट छ भने हामी बालेनको साथमा हुन्छौँ क्या, हामी बालेनको साथमा भइदिन्छौँ।
त्यसो भने अब देश बनाउने बाटो के त?
अब
तपाईँहरूले भने जस्तै पृथ्वी पथ नै विकल्प हो त? बालेन शाहले रोज्नु पर्ने चाहिँ पृथ्वी पथ नै हो अब?
उहाँले राजसंस्थै मान्नुपर्छ भन्ने चाहिँ छैन होइन, सबैको आफ्नो एउटा आस्था आफ्नो ठाउँमा हुन्छ होइन। तर पृथ्वी पथ चाहिँ मानेको, पृथ्वी पथ लिएर बोकेर अगाडि हिँड्यो भने देशले केही हदसम्म एउटा राम्रो के भन्छ तपाईँको एउटा राम्रो भनौँ न डेस्टिनीतिर लिएर जान्छ चाहिँ भन्ने एउटा आश चाहिँ छ क्या।
भनेको गणतन्त्रले देशलाई निकास दिन सक्दैन तपाईँको बुझाइमा।
गणतन्त्रले होइन, पृथ्वी पथ लिएर जाने भन्ने बित्तिकै गणतन्त्र हटाउने भनेको होइन क्या। मैले भने त बालेन शाहको आफ्नो पर्सनल चोइस हो र रासोपाको आफ्नो पर्सनल चोइस हो।
पृथ्वी पथ भन्ने बित्तिकै त, पृथ्वी पथ भन्ने बित्तिकै त्यहाँ राजा आउँछ, हिन्दू राष्ट्र आउँछ, सबै नेपालीहरू त्यहाँ अटिनुपर्छ।
सुन्नु,
एक
पृथ्वी पथ यस्तो हो, पृथ्वी पथको मेन भनेको कस्तो भन्दाखेरि पहिला त देशको एकीकरण भन्छौँ हामी चाहिँ होइन। एकीकरण भनेको if we are होइन, exactly, if we are in a team होइन, एउटा टिममा बस्यौँ भने तपाईँको काम गर्ने, हामी एकअर्कालाई डोमिनेट गर्नुको सट्टा, हामी एकअर्काको खुट्टा तान्नुको सट्टा तपाईँको पनि भिजनलाई कदर गरौँ, मेरो पनि भिजनलाई कदर गरौँ, सबैको भिजनलाई एउटा ठाउँमा राख्यौँ भने त्यसबाट बरु फिल्ट्रेसन गरौँला, मिलेर गरौँ होइन।
legacy जोडिने बित्तिकै त राजसत्ता जोडियो।
This is important, यो यतिसम्मको इम्पोर्टेन्ट छ, यो यतिसम्मको छ, यसलाई यतिसम्म छ भन्ने एउटा बनाउँला होइन। तर त्यसरी वर्क गऱ्यो भने एउटा राम्रो ऊ जान्छ भन्ने कुरा हो। तर पृथ्वी पथ एकीकरण भन्ने बित्तिकै अब तपाईँको अहिलेको सिनेरियोमा एकीकरण हुनलाई गाह्रो छ।
तर ठ्याक्कै आजकै मितिमा कुरा गर्ने हो भने त रासोपा महेन्द्र पथमा जानको खोजेको जस्तो देखिएको छ। जसरी हिजो मात्रै बहस सार्वजनिक भएको छ कि अब प्रधानमन्त्री बालेन शाह बन्ने बित्तिकै संसदहरूलाई मन्त्री नबनाउने कि विज्ञहरूबाट मन्त्री बनाउने भनेर चाहिँ राजसभाभित्र बहस चलेको छ।
हजुर हजुर
बालेन शाह सकारात्मक हुनुहुन्छ त्यो विषयमा भन्ने कुरा बाहिर आएको छ। त्यो त ठ्याक्कै महेन्द्र पथ हो, राजा महेन्द्रले त्यसरी नै गर्नुभएको थियो।
गर्नुभएको, हजुर।
त्यसले चाहिँ त्यसलाई निकास दिन्छ त?
अब निकासिन्छ भन्दा पनि अब यस्तो हो, रासोपाको कुरा मलाई थाहा छैन हेर्नु होइन। म रासोपामा मैले एउटा अपर्च्युनिटी दिएँ भनेर होइन, अग्री
अनि त्यो कुरामा तपाईँहरू एग्री हुनुहुन्छ कि हुन्न? व्यक्तिगत रूपमा तपाईँ एग्री हुनुहुन्छ कि हुनुहुन्न?
मैले भने नि देशलाई निकास दिने काम छ भने होइन, we agree with the fact हो क्या। उहाँले यदि देशलाई निकास
भनेको संसद मन्त्री बन्नु हुँदैन भन्ने कुरामा तपाईँ सहमत?
होइन, विज्ञहरूलाई माथि लिएर जानु भनेको चाहिँ one of a great decision हो होइन, त्यो एउटा राम्रो डिसिजन हो। किन भन्दाखेरि तपाईँको ए यता यता भित्रभित्र आफ्नै संसदमा ए जितेकाहरूलाई दियो भन्नुको सट्टा कोही व्यक्ति होइन आफ्नो फिल्डमा होइन परिपक्व छ भने त्यस्तो व्यक्तिलाई ल्याउँदाखेरि देशले पनि कुनै ठाउँसम्म त्यही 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 फ्याकल्टिजमा होइन न्याय पाउँछ भन्ने कुरा हो।
त्यसो गर्दा विज्ञहरू मन्त्री बन्यो भने होइन हरेक क्षेत्र सुधार पनि हुन्छ।
जस्तै हरेक क्षेत्रमा सुधार भयो नि त। जस्तै तपाईँलाई पत्रकारीको क्षेत्रमा तपाईँ एक्सपर्ट हुनुहुन्छ भने तपाईँ पत्रकारीको क्षेत्रमा तपाईँलाई एउटा हेड राख्यो भने तपाईँको फिल्डमा तपाईँलाई के के चेन्जेस चाहिन्छ होइन, के केमा वर्कआउट गर्नुपर्ने छ र के के मेरो ठिकै छ भन्ने कुरा त तपाईँलाई थाहा हुन्छ नि त।
जस्तो अन्तर्राष्ट्रियसँग राम्रो सम्बन्ध भएकालाई तपाईँको परराष्ट्र मन्त्री बनाइदियो भने, एउटा अर्थशास्त्रीलाई ल्याएर अर्थमन्त्री बनाइदियो भने, एउटा तपाईँको प्रहरीको कमान्ड सम्हालिसकेको व्यक्तिलाई चाहिँ गृहमन्त्री बनाइदियो भने त्यो त आफ्नो क्षेत्रमा विज्ञ भए।
हो त्यस्तै। एक्ज्याक्ट। अँ अँ विज्ञ भयो हो हो, त्यो विज्ञ व्यक्तिहरूलाई लिएर आउँदाखेरि चाहिँ
बालेन शाहले त्यो तयारी गरिराख्नु भएको छ अहिले भन्ने कुरा बाहिर आएको छ।
ओके, यो बालेन शाहज्यूको मात्रै कुरा हो कि रासोपा होल रासोपा
राजसभाभित्र चाहिँ छलफल भइरहेछ भन्ने कुरा छ।
भन्ने कुरा हो? ठिक छ होइन, यो राम्रो डिसिजन हो होइन। यसमा इफ यो तपाईँको अब यो कुरालाई हामीले अगाडि बढाउन सक्यौँ नै भने पनि it's not bad for anyone क्या, यो कसैको लागि पनि नराम्रो हुनेवाला पनि छैन होइन। अब त्यही हो।
त्यसो भने ठ्याक्कै अन्तिममा भनिदिनुहोस्, बालेन शाह नेतृत्वको सरकारबाट देश बन्छ कि बन्दैन, के लाग्छ तपाईँलाई?
मैले बन्न सक्छ पनि म भन्न सक्दिनँ, बन्दैन पनि म भन्दिनँ, because I have my own reasons होइन। मैले मेरो आफ्नो एउटा धेरै रिजन्सहरू मैले हजुरको यसमा
भनेको बालेन शाहमाथि आशा गर्ने ठाउँ धेरै छन् तर भरोसा गरिहाल्ने ठाउँ छैन।
छैन। आश गर्नु भर नपर्नु भनेको जस्तै छ क्या। हामीलाई आशा छ पनि क्या, किनभने as a mayor he have done a lot of good things होइन। हो, त्यही हिसाबले प्रधानमन्त्री बनेर पनि उहाँले होइन देशलाई त्यही हिसाबको निकास दिन सक्नुहुन्छ उहाँले चाहनुभयो भने होइन। तर my own pros and कोन्सेसहरू हुन्छ नि, जुन मैले चाहिँ अब हामीले सुन्दै आएको सूत्रहरू भनौँ न, जुन अब उहाँ चाहिँ विदेशबाट परिचालितवाला कुराहरूदेखि लिएर होइन, अब मेरै मनको एउटा डाउट क्या, अरू कुरा म भन्दिनँ। जस्तै मैले अघि नै पनि भनेँ होइन, उहाँले यदि देशको निकास चाहनुभएको भए उहाँले 5 वर्षीय प्रधानमन्त्री नै कुरेर बस्नु पर्थ्यो जस्तो मलाई लाग्दैन। Because बालेन शाह मेयर हुँदाखेरि he is a one man army भन्ने मान्छेहरू पनि हामी नै पनि हो क्या। उसले एक्लैले पनि एउटा देश चाहिँ होइन, ब्याकअप टिम थियो तर फ्रन्ट टिम मेयर हुँदा त बालेन शाह नै थियो नि त होइन। हो, वान म्यान आर्मी भनेर मैले रेस्पेक्ट गरेर मैले इज्जत दिएको व्यक्ति हो होइन। अब यो जुन हल्ला हुइम एभ्रिथिङ चलिरहेको हुँदै गर्दाखेरि प्लस मैले जुन एक्सपेक्टेसन मेरो एउटा बालेन शाहको लागि थियो, जुन एक्सपेक्टेसन उहाँले मिट गर्न सक्नु भएन, त्यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति डाउटफुल सिनारियो हो होइन। तर उहाँले काम गरेर देखाउनु भयो भने, उहाँले देशको हितको लागि काम गर्नुभयो भने उहाँ रासोपामै बसेर किन काम नगर्नुहोस् होइन, रासोपाकै प्रधानमन्त्री किन नहोस्, के नहोस् होइन, हामी उहाँलाई साथ समर्थन गर्नेवाला छौँ क्या।
ल, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
Thank you.